नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर भेकबहादुर थापा, म परराष्ट्रविद हुनुहुन्छ, एउटा अनुभवी व्यक्ति, अमेरिका, भारत विभिन्न देशको राजदूत पनि उहाँ हुनुभयो। परराष्ट्र मामिलामा लामो समयदेखि एउटा अनुभव प्राप्त, एउटा दखल राख्ने व्यक्ति। आज म उहाँसँग मूलत नेपाल सन्दर्भ र विश्व परराष्ट्र मामिलामा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हाम्रो देश पछिल्लो समयमा कता कता मानिसहरू निराशा व्यक्त गर्छन्। आन्तरिक राजनीतिक तागत प्रिभेल गर्न सकेको छैन, बाह्य तागत काहीँ न काहीँ अहम भूमिका निर्वाह गरिरहेछ र परराष्ट्र मामिलामा पनि ख्यालठट्टा भइरहेको छ, अर्थात् विवेक पुर्याउने काम भएको छैन, यसरी मानिसहरू आलोचना गर्छन्। हिजो मात्रै चीनका उप प्रधानमन्त्री नेपाल आउनुभयो। हाम्रा देशका प्रधानमन्त्री निकट आगामी 7 गते भारत भ्रमणमा जाँदै हुनुहुन्छ। यस सन्दर्भमा मैले प्रारम्भ चाहिँ चीनका उप प्रधानमन्त्रीको नेपाल आगमन र हामीले गरेको अपेक्षा र प्रधानमन्त्रीको भारत भ्रमण, त्यसपूर्व गर्नुपर्ने तयारी, यो दुईटा विषयलाई यहाँबाट मैले जवाफ चाहेँ। त्यसपछि अरू विषय हामी फेरि कुराकानी अगाडि बढाउनेछौँ। कृपया।
पहिलो कुरो त अब जुन राजनैतिक सङ्क्रमणकालबाट हामी गुज्रिरहेका छौँ, कुनै कुनै कुरामा पनि एउटा निश्चित गन्तव्य स्थानमा पुग्न नसकेको बेला छ। संविधानकै बारेमा वाद विवाद भइरहेछ, संशोधन खोजिरहेका छन् कसैले, त्यसैको बहानामा राजनीतिक प्रक्रियामा भाग नलिने, बहिष्कार गर्नेदेखि लिएर अन्य सङ्घर्ष पनि चलिरहेको छ। त्यो बेलामा परराष्ट्र नीतिको बारेमा मात्र चाहिँ एउटा स्पष्ट धारणा देख्न चाहिँ अलिकति गाह्रो छ। तर
आन्तरिक पनि ठिक हुनु पर्यो, आन्तरिक ठिक हुनु पर्यो। त्यसो
मैले भन्नु खोजेको के भन्नुहुन्छ भने जुन राजनैतिक, सामाजिक र आर्थिक परिवेश छ देशभित्र, त्यसले आफ्नो विदेश नीतिलाई पनि प्रभाव पारेकै हुन्छ कुनै न कुनै रूपमा। तर त्यो भन्दा भन्दै पनि राष्ट्रिय चाहिँ नि लक्ष्यको भनौँ या चाहिँ राष्ट्रियताको जुन एउटा मूल आधार छ, चाहे भूभाग भनौँ, चाहे जनसङ्ख्या भनौँ, चाहे प्राकृतिक सम्पदा भनौँ, जुन कुरोको एउटा निश्चित परिधि छ त्यसको बारेमा, त्यसको संरक्षणको बारेमा वाद विवाद नहुनुपर्ने हो। राष्ट्रिय सहमतिको न्यूनतम एउटा बिन्दुमा मुलुक पुग्नुपर्ने हो। त्यसको खोजीमा हामीहरू चाहिँ द्वन्द्व र सङ्घर्षदेखि लिएर जनयुद्धदेखि लिएर शान्ति बहालीसम्म आइपुगेका छौँ। राजनीतिक हिसाबबाट तपाईँको चाहिँ पारिवारिक शासनदेखि लिएर गणतन्त्रसम्म पुगेका छौँ सानो छोटै अवधिमा। त्यसले ल्याएको द्वन्द्वलाई समाधान गर्ने किसिमको चाहिँ नेतृत्वको समूह आफ्नो आकाङ्क्षा मात्र होइन, आफ्नो समूहको आकाङ्क्षा मात्र होइन, राष्ट्रिय आकाङ्क्षामा सब सम्मिलित भएर एउटा न्यूनतम बिन्दुको चाहिँ नि पहिचान हुनुपर्ने हो। हेर्नुहोस्, त्यो सङ्घर्ष ज्यादै लामो भयो। त्यसले गर्दाखेरि कुनै एउटा क्षेत्रमा स्पष्ट धारणा चाहिँ खोज्नुहुन्छ भने द्वन्द्वले पीडित नेपालले चाहे बाढीदेखि होस्, चाहे प्राकृतिक भैँचालोदेखि होस्, चाहे नाकाबन्दी होस्, जुनसुकै कुरा होस्, ती राष्ट्रिय अहम मुद्दामा समेत वाद विवाद चलिरहेको बेलामा कुनै कुरामा स्पष्टता खोज्ने लक्ष्य हो, आकाङ्क्षा हो, तर त्यहाँ पुग्नलाई चाहिँ गाह्रो भइरहेछ। त्यही हिसाबबाट तपाईँले उठाउनु भएको दुईवटा प्रश्नमा अहिलेको विश्व चाहिँ एक प्रकारले हेर्दाखेरि चाहिँ नि यो पनि नयाँ सङ्क्रमणबाट गुज्रिरहेछ। चाहे अमेरिकामा हेर्नुहोस्, चाहे युरोपको चाहिँ विखण्ड को एउटा बाटोमा लागेको हेर्नुहोस्, हिजोको युरोपियन युनियन, हिजोको अमेरिकादेखि लिएर हाम्रो क्षेत्रमा भारत र चीन दुइटै उदयमान पनि छ, दुइटाको बिचमा सहयोग पनि छ, सहकार्य पनि छ, तर द्वन्द्व पनि छ। यो अन्यपूर्ण वातावरणमा नेपालले आफ्नो ठाउँ ओगट्नु परेको छ। त्यो अभ्यासको लागि देखिएका कमी कमजोरीहरू हाम्रो आफ्नो आन्तरिक बढी छ बाह्यभन्दा। अब त्यो प्रकारको एउटा नेतृत्वको समूह कुनै एउटा व्यक्तिले डिक्टेट गर्ने त राणा शासनमा हुँदो हो, प्रजातन्त्र आएपछि त हुँदैन भन्दाखेरि राष्ट्रिय सहमतिको खोजीको लागि जुन विधान र चाहिँ राजनैतिक प्रक्रिया विधानले तोकेको छ, त्यो छातामुनि त सबै बस्नु पर्यो नि। त्यो नभएको अवस्थामा हरेक कुरामा विवाद छ। विखण्डको चाहिँ अवधारणादेखि लिएर त्यो चाहिँ तपाईँको राष्ट्रिय स्वार्थको एउटा सङ्कीर्ण अवधारणा पनि बाहिर आएको बेला छ। त्यसैले गर्दाखेरि यो चिन्ताजनक स्थितिमा स्पष्टताको खोजी भएको छ, तर त्यसलाई समेट्ने किसिमको राजनीतिक संयन्त्र अत्यन्त विभाजित भएको कारणले गर्दाखेरि अन्यलले निरन्तरता पायो।
यो डाक्टर साहब एउटा बताइदिनुहोस् त, राष्ट्रिय स्वार्थका सवालमा पनि हामी हाम्रा राजनीतिक तागतहरूबीच मतैक्य अर्थात् एकमत हुन नसक्नुको पछाडिको कारण त्यो राजनीतिक तागतहरूका पछाडि कुनै बाह्य तागतले खेलिरहेको हो कि अथवा हेर्ने दृष्टिकोणमै भेद हो कि अथवा के को मूलत के को उपज हुन सक्छ त्यो?
अब हेर्नुहोस्, हाम्रो इतिहासले देखाएको कुरा हो होइन, प्रत्येक द्वन्द्व र समाधानको प्रक्रियामा हामीले कता कता खोजी नखोजी बाह्य हस्तक्षेप नभनौँ, सहयोग र सद्भावको खोजी नभएको इतिहास छैन।
निरन्तर छ त्यो।
त्यो निरन्तर छ। त्यसले ल्याएको, त्यसले निम्त्याएको जुन एउटा अवधारणा छ, त्यसको आफ्नो इतिहास छ। त्यसबाट मुक्ति पाउने किसिमको एउटा अवधारणा भनेको त के भन्दाखेरि तपाईँको विधिको शासनप्रति प्रतिबद्धता, सर्वमान्य विधि र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा एउटा निश्चित दक्षता, यी सबै कुराहरू हराएका छन्। सबै कुरो सङ्क्रमणमा छ, परिवर्तनशील छ, सबै कुरोमा वाद विवाद छ र कति आन्तरिक कति बाह्य भन्ने कुरामा पनि वाद विवाद छ। नेपाली जनताले भोगेको कुरो हो। बाढी पीडितदेखि लिएर तपाईँको चाहिँ नि आन्तरिक राजनैतिक संरचना लिएर आउनुको लागि पनि कता कता हामीहरू चाहिँ नि आफू अपुरो भएको हो या द्वन्द्वले गर्दाखेरि चाहिँ नि अरूलाई गुहार्नुपर्ने परिस्थिति भएको हो। अब त्यो यो चाहिँ जगजाहेर छ, सबैले थाहा पाएकै कुरो हो। यसको बारेमा धेरै बहस पनि गर्नु, त्यही हिङ भनेपछि कोट्याइरहनु पर्दैन भन्छ नि हाम्रो नेपालीमा। कुरा चाहिँ स्पष्ट छ, जनमानसले नबुझेको पनि होइन। तर सत्तामा पुग्नको लागि चाहिँ जुन एउटा सङ्घर्ष व्यक्तिहरूले गरेका छन्, त्यहाँ पुगेपछि एउटा व्यापक अवधारणा र राष्ट्रको लक्ष्यप्रति समर्पित भएर चाहिने न्यूनतम बिन्दुमा पुग्ने प्रयत्न गर्ने किसिमको नेतृत्वको समूह आफै पनि विवादमा परेको छ। हिजो ठुलो लक्ष्य हासिल गरे भन्ने व्यक्तिहरू पनि आज सब जनताको शङ्काको घेरामा छन्। त्यसले गर्दाखेरि जति आन्तरिक कमजोरी बढ्दै गयो उति बाह्य प्रभाव बढ्दै जान्छ।
यो कुनै सङ्लिने छाँट अलि चाँडै हुन्छ। सङ्क्रमणकाल भन्नुभयो यहाँले, यो अब हामी 10-12 वर्ष त व्यतीत गरिसक्यौँ। यस काललाई कतिसम्मलाई हामीले सङ्क्रमणकालको त्यो छुट दिन सक्ने, एक। नम्बर 2, त्यो सङ्लिने निकट भविष्यमा त्यो सम्भावना छ कि छैन? यो यस्तै चलिरहने यो
अब स्पष्ट रूपमा यो कहाँ गएर अन्त्य हुन्छ भन्ने भविष्यवाणी गर्न गाह्रो छ। हेर्नुहोस्, गाह्रो किन छ भन्नुहुन्छ भने राष्ट्रिय स्वार्थको एउटा परिधि तोक्ने भनेको के हो भन्दाखेरि संविधान हो। हरेक संविधान मसी शुक्र नपाउँदैदेखि वाद विवादमा आउने भन्दाखेरि हामीले केलाई समात्ने, केलाई लिएर अगाडि बढ्ने भन्ने कुरामा नै चाहिँ चलिरहेको वाद विवादको अन्त्य एक प्रकारबाट हुनलाई नजिक भए पनि हामी अझ पनि टाढै छौँ हामीहरू। त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा अहिले भएको व्यापक परिवर्तन, शीतयुद्धको जस्तो दुईटा पावर अलग अलग एउटा प्यारल ट्र्याकमा गएको बेला छैन। आजको अमेरिका, आजको चाहिँ रसिया, पुटिनको रसिया, त्यसपछि गएर चाहिँ हाम्रो दुइटै छिमेकीको उदयमान अवस्था, धेरै मुलुकहरू चाहिँ नि कता कता गएर आशय बनेका छन्। छेउछाउमा यी दुईटा उदयमान चाहिँ राष्ट्रहरू भारत र चीन, र अब शिखरमा पुगेका, तर अहिले चाहिँ त्यो तहभन्दा अलिकति तल पुगेका अमेरिका र ऊ छ। युरोपियन युनियन प्राय चाहिँ एउटा डिक्लाइनको अवस्थामा पुगेको छ। यो बेलामा भएको सिद्धान्तमा आधारित राजनीति नै खलबलिएको छ विश्वव्यापी रूपमा। हिजोको जस्तो सोसलिजम र चाहिँ क्यापिटलिजमको बिचको चाहिँ प्यारल ट्र्याकमा गएको मुलुक होइन
21औं शताब्दी त्यहाँ प्रवेश गर्यो हो कि त्यो हेर्दा हेर्दै।
भन्दाखेरि त्यसलाई समाधान गर्ने चाहिँ विश्वव्यापी चलेको जुन प्रावधान छ, संयुक्त राष्ट्रसङ्घ ज्यादै कमजोर भएको छ, अप्रभावहीन जस्तो भएको छ। क्षेत्रीय सङ्गठन हाम्रै क्षेत्रमा भन्नुहोस् सार्क छ कि छैन हामी नै भन्न सक्दैनौँ। 30 वर्ष अगाडि सुरु हुँदाखेरि उत्साहित भएर हामीले चाहिँ एउटा क्षेत्रीय अवधारणा आयो, अब चाहिँ सङ्कीर्ण राष्ट्रियताभन्दा क्षेत्रीय एउटा व्यापक दृष्टिकोणमा हामी सबै प्रवेश गऱ्यौँ भनेको आज ती गर्ने दुईवटा त्यसको चाहिँ सुरुवात गर्ने राजा वीरेन्द्र पनि हत्याको शिकार भए, जियाउल रहमान पनि हत्याको शिकार भए। भन्दाखेरि अहिलेको बेलामा चाहिँ राष्ट्रिय स्वार्थ, त्यो पनि सङ्कीर्ण स्वार्थले प्रश्रय पाएको, विश्वव्यापी रूपमा सिद्धान्तमा आधारित सहकार्य गरेर विश्वलाई नै नजिक लिएर आउने जुन एउटा प्रक्रिया, उदारवाद चाहिँ प्रजातन्त्रको लहर चलेको थियो, त्यो पनि ओझेलमा परेको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अहिलेको विश्वको परिस्थितिलाई औँला छुट्याएर तपाईँले आफ्नो राष्ट्रिय समस्यालाई चाहिँ केलाउन सक्नुहुन्न। यही बेलामा आएर चाहिँ नि हाम्रो दुईवटा छिमेकीहरू उदयमान पनि भएको छन्। अघि तपाईँले चाहिँ सुरु गर्दाखेरि प्रश्न राख्नुभयो, अब हामी खुसी के कुन कारणले छौँ भने दुइटै समृद्ध भयो भने हामीलाई पनि त्यसको चाहिँ छिटा पर्ला र हामी पनि केही गर्नुको लागि एउटा नयाँ वातावरणको सिर्जना होला। त्यसको लागि आन्तरिक राजनीतिको बारेमा मैले कुरा गरेँ, बाह्य कुराहरूमा पनि एउटा सन्तुलित धारणा राखेर असंलग्न चाहिँ आन्दोलन सुरु भएदेखि अहिलेसम्ममा एउटा सानोतिनो मुलुकले खोजेको चाहिँ के भन्दा विश्वको एउटा शान्तिको परिवेश र सहयोगबाट विकास गर्ने, त्यो नै अहिले खलबलमा परेको छ, त्यो नै अहिले द्वन्द्वमा परेको छ। त्यो प्रक्रिया नै कहाँ छ के छ भन्ने कुरो अब ट्रम्पले राष्ट्रपति भएपछि उनले प्रस्ताव गरेको बजेटमा आन्तरिक रूपबाट धनीलाई धनी बनाउने, गरिबलाई छाड्ने, बाह्य जगतसँग चाहिँ नि लिने दिने नचाहने भन्दाखेरि सबै कुरालाई हेर्दाखेरि चाहिँ एउटा अप्ठ्यारो परिस्थितिको सिर्जना भएको छ। त्यसलाई बुझेर आफ्नो राष्ट्रिय स्वार्थलाई जगेर्ना गर्ने र प्रवर्धन गर्ने प्रक्रियाको सुरुवात गर्ने नै हाम्रो विदेश नीति हो। अब विदेश नीति भन्दाखेरि म बिचबिचमा ठट्टा गरेर भन्थेँ, लामो अवधिसम्म म पनि सरिक भएँ, म पनि त्यसको सहभागी छु कि नेपालको विदेश नीति नै छैन, विदेशीले जे गर्छन् त्यही नेपालको नीति हो भनेर मैले पहिले तपाईँसँग कुरा गर्दाखेरि मैले कुरो भनेको छु। त्यो गर्दाखेरि चाहिँ को आयो को गयो कसले के गर्यो कसका भन्यो भन्दाखेरि इनिसिएटिभ उनीहरूले लिने, अनि उनीहरूले आफ्नो राष्ट्रिय स्वार्थ पनि त्यहाँ कहीँ न कहीँ घाँसेको होलान् या उनको चाहिँ विरुद्ध काम कसैलाई चाहिँ रोक्ने अवरोध गर्ने पनि लक्ष्य होला। यो सबै कुरोको लेखाजोखा गरेर निश्चित एउटा आधार असंलग्न छौँ, छिमेकीको बिचमा मात्रै होइन विश्वको बिचमा हो। शान्ति चाहन्छौँ, प्रगति चाहन्छौँ, लिभ अस अलोन, हामीलाई चाहिँ बाँच्न दिनुहोस्, प्रगतिको आधारहरूलाई चाहिँ बलियो बनाउने चाहिँ आधार दिनुहोस् भन्ने यो किसिमको नीतिको तर्जुमा गर्नको लागि बिचबिचमा कहिले समिति बन्छ, कहिले के बन्छ, कहिले के बन्छ तपाईँको चाहिँ भयो। तर चाहिँ राजनैतिक अस्थिरताले गर्दाखेरि र खास गरेर चाहिँ नि राष्ट्रिय स्वार्थको एउटा चाहिँ जुन लक्ष्मण रेखा छ त्यो नै अधुरो छ भनौँ या चाहिँ भ्रमपूर्ण छ। अहिले हामीले एड्रेस गर्नुपर्ने कुरा चाहिँ त्यो हेर्नुहोस्।
गर्नु बहुत रहेछ, यथास्थितिमा धेरै सुधार गर्नु जरुरी रहेछ, ख्यालठट्टा जस्तो भइरहेको रहेछ भनेर यसरी बुझ्दा हुने भयो। यहाँले सार्कको सन्दर्भ पनि जोड्नुभयो। यो सार्कको त अब भविष्य कस्तो देखियो हँ? किनभने बिमस्टेक पनि एक ढङ्गले भर्खरै मन्त्रीजीहरू, परराष्ट्र मन्त्रीजीहरू, यो बिमस्टेकका परराष्ट्र मन्त्रीजीहरूको यहाँ भेला पनि भयो। सार्कको सचिवालय पनि हामी कहाँ छ, मृतप्राय अवस्थामा देखिएको छ। अब यो पुनः अघि बढ्ने हो कि यो यसको समापनको अवस्थामा प्रवेश गरे हो कि, र यसको औचित्यबारे इन्सर्टमा बताइदिनु न सार्कको बारेमा पनि।
सार्कको बारेमा चाहिँ नि जति जुन आशा अपेक्षा राखेर यसको सुरुवात भयो त्यो परिवेश के थियो भन्दाखेरि युरोपियन युनियन आपसमा झगडा गरेका, लडाइँ गरेका जर्मन र युरोप, त्यो इतिहासले गर्दाखेरि सखाप भएको चाहिँ युरोप। अहिले त्यहाँ जाँदाखेरि चाहिँ एउटा देशमा प्रवेश गर्नुभयो भने अरू सबै देशमा चाहिँ तपाईँको जानको लागि प्रवेश आज्ञा चाहिँदैन। त्यति मात्रै होइन, कोल युनियनबाट सुरु गरेर जुन चाहिँ युरोपियन युनियन शक्ति केन्द्र भयो संयुक्त प्रयासबाट, त्यसको देखासुखी गरेर आसियान जन्मियो। त्यसैलाई अनुकरण गरेर हामीले पनि, किनकि हाम्रो क्षेत्र र अरू क्षेत्रको बिचमा फरक के छ भन्नुहुन्छ भने ज्यादै सानो राष्ट्र पनि हाम्रो क्षेत्रभित्र छ, ज्यादै ठुलो राष्ट्र पनि हाम्रो क्षेत्रभित्र छ। त्यसले गर्दाखेरि त्यो विषमतालाई कसरी एड्रेस गर्ने भनेर चाहिँ सार्क सुरु हुँदाखेरि सार्कको चार्टर जन्मियो। अहिले प्राय
महत्त्वपूर्ण उद्देश्यका साथ प्रारम्भ भएको रहेछ यो।
भयो, तर के भयो भने त्यो अब जन्मेदेखि नै त्यो सेपरेसन एट बर्थ भन्छ नि इन्डियाको चाहिँ पार्टिसन, ब्रिटिस साम्राज्य छोड्दाखेरि सबभन्दा दुईटा ठुला राष्ट्रहरूको सदस्यता भए पनि त्यसभित्र वैमनस्यता हटेन। त्यसले गर्दाखेरि चाहिँ नि यो प्राय प्रभावहीन भयो। बिचबिचमा ज्वरो आएको जस्तो गरेर यसले चाहिँ अब सार्क फन्ड इस्टाब्लिस गर्ने, अब भारतीय प्रधानमन्त्रीले आएर चाहिँ नि 100 मिलियन दिन्छु भन्ने यस्ता गतिविधि नभएका होइनन्। तिनको कार्यान्वयन हुनै नसक्ने र भारत र पाकिस्तानको बिचको वैमनस्यले गर्दाखेरि अब सार्क कता कता ओझेलमा परेको मात्र होइन, यसलाई अक्सिजन दिएर राखिरहेको छौँ। अब केही सदस्य राष्ट्रहरूले त्यसको विकल्पको रूपमा बिमस्टेक सुरु गरे। वास्तवमा बिमस्टेकको पहिलो बैठक
त्यो सार्कको विकल्पको रूपमा नै ल्याइएको हो कि यो अरू केही हो?
होइन, फुकेतमा पहिलो बैठक मन्त्रीस्तरीय हुँदाखेरि म नै मन्त्री भएर प्रतिनिधित्व गर्न गएको थिएँ। तर त्यसको गतिविधि हेर्दाखेरि के छ भन्नुहुन्छ भने कसैले पाकिस्तानलाई बाहिर राख्नलाई यो चाहिँ सिर्जना भयो भने यो कन्टिगुअस जियोग्राफिक युनिट त होइन नि। त्यहाँ थाइल्यान्ड छ, त्यहाँ म्यानमार छ, अर्को क्षेत्रको आसियानका मेम्बरहरू पनि त्यसमा मेम्बर छन्, सार्कका मेम्बर पनि मेम्बर छन्, तर मेम्बर नभएको को छ भन्दा पाकिस्तान छ। भन्दा कता कता चाहिँ यो द्वन्द्वको उपजले भएको कारणले गर्दाखेरि अब छ छैन। बिमस्टेकको हालसालै बैठक भयो, हामी अहिले अध्यक्षता गरिरहेको छौँ। सार्कको पनि योभन्दा यो एक वर्ष अगाडि हामी अध्यक्ष थियौँ। हुँदाहुँदै के जब बाइल्याटरल द्विपक्षीय वैमनस्यले सम्पूर्ण क्षेत्रलाई चाहिँ एउटा प्रभावित पारेको छ, त्यो बेलामा देखासेखी गरेर या चाहिँ अब परिस्थितिले गर्दाखेरि उब्जिएको सङ्गठन दुइटै प्रभावहीन छन्। सार्कले अर्को यो बढी अक्सिजन पाउला भन्ने आशा गर्ने ठाउँ कम छ।
अब के त यसको सालाखाला अन्त्य भयो, अब यसको औचित्य छैन भन्ने रूपमा बुझ्दा अथवा औचित्य छैन भन्दा पनि यसले निरन्तरता पाउँदैन भन्ने रूपमा बुझ्नुपर्ने भयो सार्कको।
होइन, अब अन्तर्राष्ट्रिय क्षेत्रमा के हुँदो रहेछ भन्नु चाहिँ एकफेर जन्मेपछि त्यसको चाहिँ सजिलो अन्त्य हुँदो रहेछ। औपचारिकता छ, बैठक भएको छ, कुराकानी भएको छ, तर काम भएको छैन, उद्देश्यरहित एउटा सङ्गठनको रूपमा सेक्रेटरी जेनरलले एउटा झन्डा हालेर चाहिँ काठमाडौँको वरिपरि हिँड्छन्, त्योभन्दा अगाडि यसको चाहिँ भविष्य देखिन्न।
अब म यहाँको ध्यान चीनका उपप्रधानमन्त्री अहिले पनि नेपालमा हुनुहुन्छ कि, अब यो भ्रमणलाई फलदायी बनाउने दुई देशको हितमा अर्थात् हाम्रो मुलुकको हितमा त्यो परिभाषित गर्ने, हाम्रो हित अनुकूल बनाउने, यो के, यो कुन भ्रमणलाई कुन अर्थमा लिनुपर्छ यो अहिलेको भ्रमणलाई?
होइन, चीनको बढ्दो सक्रियता छिमेकमा मात्र होइन, विश्वव्यापी रूपमा छ। हुनहुँदा जिबुती भन्ने एउटा मुलुकमा त एउटा सुरक्षाको संरचना नै चाहिँ खडा पनि गर्यो, जुन कुरो चीनले प्रतिपादन गरेको विदेश नीति अनुकूल छ छैन भन्ने कुरा त्यो पनि प्रश्नमा छ। तर त्यो हुँदाहुँदै पनि चीनले आफूले गरेको प्रगतिलाई रेडिएट गरेको भन्छ नि अङ्ग्रेजीमा, त्यसको त्यहाँ न्यानोपन बढाउन खोजेको त्यो प्रक्रियामा अत्यन्त अग्रगामी भूमिका खेलेको बेला छ। अब त्यसलाई हेर्दाखेरि चाहिँ नि यो स्वाभाविक कुरा हो कि उसले गएर अफ्रिका, ल्याटिन अमेरिकामा त उसले चाहिँ ठुल्ठुलो लगानी गरेर आफ्नो प्रभाव बढाउन खोजेको छ, आफ्नो प्रभावको कार्य देखाउन खोजेको छ भने छिमेकमा गर्न चाहने भनेको कुरो कुनै नौलो होइन। नगरेको भए बरु हामीहरू अलिकति त्यसबाट हुने लाभबाट वञ्चित हुन्थ्यौँ होला। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि चीन र भारत दुई आर्थिक प्रगतिमा अगाडि बढेका छन्। सीमाको बारेमा द्वन्द्व छ, विवाद छ, अब I to I भएर बसेको अवस्था पनि छ। तर त्यो हुँदाहुँदै पनि व्यापारदेखि लिएर आर्थिक क्षेत्रमा उनीहरू सहकार्य गर्नलाई पछाडि हटेका छैन। विचित्रको विश्व छ। पहिले पहिले शीतयुद्धको बेलामा सिद्धान्त र राजनीति अगाडि हुन्थ्यो, विकास पछाडि हुन्थ्यो। अहिले आर्थिक उन्नति र व्यापार अगाडि छ, सिद्धान्त पछाडि छ।
अनि यो एउटा बताइदिनुहोस् त, चीन र भारतबीच धेरै टाढा पनि छैनन्, नजिक पनि छैनन्, उनीहरूबीच हरेक हिसाबले लाभका हिसाबले नजिक पनि छन्, काहीँ न काहीँ आफ्नो देशको हितको सवाल आयो भने अलिकति टाढा भएको पनि जस्तो देखिन्छ। हामी चाहिँ फेरि हेर्ने सवालमा हाम्रो आन्तरिक तागतहरू विभाजित छन्, तानातानको अवस्थामा छन्। यस्तो बेलामा हामीले चाहिँ लाभ कसरी लिन सक्छौँ? खास गरी उत्तरको कुरा गर्दैछु म, अनि दक्षिणको पनि म जोड्छु यहाँलाई।
होइन, लाभ त भइरहेको छ। अहिले लगानी, पर्यटन, सहकार्य, अब चिनको उप प्रधानमन्त्री आउनुभयो भने यस प्रकारको आदान प्रदान त बढेर गएको छ, सम्पर्क बढेर गएको छ। त्यसले ल्याएको सद्भाव पनि खास गरेर चिनसँग हाम्रो द्वन्द्वको कुनै चाहिँ ठाउँ छैन। अब पहिले पहिले चाहिँ रिफ्युजीको समस्या लिएर के नेपाल कतै चुक्यो कि झुक्यो कि भन्ने प्रश्न गर्ने ठाउँ पनि छैन अहिले। त्यसले गर्दाखेरि चिनले लिएको अग्रगामी भूमिकाबाट नेपालले फाइदा उठाउँछ। अर्को कुरो के छ भन्नुहुन्छ भने चिनले चाहिँ प्रगतिको आधारहरू बलियो बनाउनको लागि अब OBOR नै भन्नुहोस्, अहिले नेपाल सहभागी भएको छ। हामी जस्तो भूपरिवेष्टित देशले एउटा कनेक्टिभिटी बाँकी विश्वसँग जोड्ने एउटा चाहिँ बृहत योजनाबाट वञ्चित हुने भनेको कुरो चाहिँ बुद्धिमत्ता होइन। त्यसमा हामीहरू अहिले अब हाम फालेको छौँ भने या सहभागी भएको छौँ। हामीले गर्ने कुरा कम छ, उनीहरूले गर्ने कुरो गर्लान् भन्ने आश गरौँ। त्यसले गर्दाखेरि चाहिँ नि यो चीन र नेपाल सम्बन्धले लिएको ट्र्याक जुन छ त्यसलाई बाँकी सम्बन्धसँग प्रतिस्पर्धाको रूपमा जोडेर हेर्न चाहिँ मिल्दैन। त्यो एउटा नयाँ सम्भावना हो, नजिकको छिमेकी हो। अब चाहिँ भौगोलिक हिसाबबाट कठिन भए पनि अब अहिले आएर जुन एउटा बृहत् सोचाइ सिल्क रोड, शताब्दीौँ अगाडिदेखिको सिल्क रोडको कन्सेप्ट ल्याएर कनेक्टिभिटीमा जुन एउटा इन्फ्रास्ट्रक्चर भन्छ नि, विकासको आधारलाई चीनभित्र मात्र होइन विश्वव्यापी बनाउने जुन एउटा लहर चलेको छ त्यसबाट वञ्चित नेपाल हुनु पनि हुँदैन र अगाडि पनि बढ्नुपर्छ। चीन या अरू मुलुक भन्ने धारणाबाट ग्रसित हुनु चाहिँ पर्दैन।
हाम्रो कमजोर राज्य संयन्त्र र कमजोर राजनीतिक नेतृत्वका कारण दक्षिण उत्तरका कारण सशङ्कित हुने, किनभने उसको उपस्थिति अलिकति बढ्दै हुन थाल्यो भनेर दक्षिण सशङ्कित हुने, अनि उत्तर चाहिँ पश्चिमा र दक्षिणहरूको प्रभुत्व बढ्यो भनेर ऊ सशङ्कित हुने। अनि काहीँ न काहीँ हामी बडा अप्ठ्यारो अवस्थामा प्रवेश गर्छौँ क्या हो, यो रणमैदान बन्ने हो कि क्या हो। उपस्थितिको हिसाबले हेर्दा उत्तरको उपस्थिति पहिलेको भन्दा बढेर गएको, प्रभाव पनि बढ्न थालेको, एग्रेसिभली प्रस्तुत हुन थालेको उत्तर भनेर भन्छ कोही कोही मानिसको बुझाइ। पश्चिमाहरूको पनि प्रभाव बढोत्तरीमा रहेको र दक्षिण त्यसबाट सशङ्कित भएको, यस्तो अलिक विरोधाभास ढङ्गको कुराहरू हुने गर्छ। र फेरि नेपालको आन्तरिक राजनीतिक तागत काहीँ न काहीँ फेरि टिल्ट भएर प्रस्तुत हुने, यसले अप्ठ्यारो अवस्था बन्न सक्छ र बनिरहेको छ भनेर यसरी कतिपयको यस्तो बुझाइरहेछ। अब कसरी ब्यालेन्स गर्ने होला यसलाई?
तपाईँले आफ्नै विश्लेषणमा भन्नुभयो, यसले ल्याएको अप्ठ्यारो भन्ने कुरा कि जहाँसम्म नेपालको राष्ट्रिय स्वार्थ छ त्यसलाई चाहिँ नि कसले के भन्छ, कसले के गर्छ, कसको के प्रतिक्रिया हुन्छबाट होइन, कुन कुराले आफ्नो राष्ट्रिय स्वार्थ अगाडि बढ्छ र सद्भाव बाँकी विश्वसँग सद्भाव बढ्छ। कोही रिसाउला भनेर चाहिँ केही कुरो गर्ने या नगर्ने भनेको त्यो सङ्कीर्ण सोचाइबाट प्रेरित चाहिँ हुनुहुन्न। त्यो राष्ट्रिय चाहिँ भावनाको ऊ होइन, द्योतक होइन। तर त्यो हुँदाहुँदै पनि एउटा चाहिँ हिजोको शीतयुद्धमा भएको एउटा सङ्घर्ष हराएर गएको छैन, यसले नयाँ स्वरूप लिएको छ, गएछ, नयाँ स्वरूप लिएको छ।
रूप फेरिँदै गएको छ,
त्यसलाई पहिचान गर्ने र त्यसभित्र कुन प्रक्रियालाई अपनाउँदाखेरि आफ्नो राष्ट्रिय स्वार्थ अगाडि हुन्छ, बाँकी विश्वले पनि हामीलाई हेर्दाखेरि चाहिँ अर्घलो पाउँदैन है।
सबल नेतृत्व।
अब त्यसको खोजी नै परराष्ट्र नीतिको चाहिँ मूल आधार हुनुपर्छ। अब कता कता हामीहरू चाहिँ त्यो एउटा कुरो गर्दाखेरि यो रिसाउँछ कि अर्को खुसाउँछ कि भनेर क्षणिक चाहिँ विचारधारा राखेर जुन अहिलेको यो सङ्क्रमणको बेलामा चाहिँ जुन एउटा अन्यल भनौँ या चाहिँ अलिकति अनिश्चित वातावरण देखिएको छ, त्यसबाट पार गर्नको लागि जुन गम्भीर सोचाइ र यो वैधानिक प्रक्रियाको खोजी भइरहेको छ, त्यसको अन्त्य नहुन्जेलसम्म तपाईँले स्पष्टता पाउन सक्नुहुन्न। तानिन्छ, ए एक थरीलाई एउटा मन पर्ला, एउटालाई एउटा मन पर्ला, किनकि हामीहरू चाहिँ भौगोलिक हिसाबबाट हेर्दाखेरि पनि एउटा अप्ठ्यारो अवस्थामा छौँ है। त्यो जस्तो भए पनि त्यसको विकल्प पनि हामीलाई छैन। तर अहिलेको चाहिँ एउटा अनिश्चित वातावरणबाट अगाडि बढ्नको लागि खोजी कहिलेकाहीँ कमिटी भएको छ, कहिलेकाहीँ समिति बनेको छ, खोजी त भएको छ, तर स्पष्टता आउने स्रोत भनेको के हो भन्दाखेरि राष्ट्रिय सोचाइमा राजनैतिक एकाइहरूको न्यूनतम बिन्दु, राष्ट्रिय सहमतिको अधिकतम त छोडिदिनुहोस्, न्यूनतम बिन्दुको पहिचान नहुन्जेलसम्म यो तनाव रहिरहन्छ।
हाम्रो आन्तरिक शक्तिहरूले नै यो कुराको पहिचान गर्नु पर्यो। सबभन्दा अहम भूमिका हाम्रो आन्तरिक शक्तिकै हुनु पर्यो।
हामीले
अब म यहाँको ध्यान नै, हाम्रो छिमेकी देश दुईटा शक्ति सम्पन्न देश चीन र भारत डोकलामको मामलामा फसेको छ। भुटान र चीनको सीमा क्षेत्रमा तनाव जारी छ। यसै सन्दर्भमा चीनका उपप्रधानमन्त्री पाकिस्तानबाट स्वाट्टै नेपाल आउनुभयो। हाम्रो प्रधानमन्त्री आगामी 7 गते भारत जाँदै हुनुहुन्छ। त्यहाँ तनाव जारी छ। विश्व सन्दर्भ कता कता ए अर्को युद्धतर्फ मडारिन्छ कि क्या हो, लपेटिन्छ कि क्या हो भनेर अमेरिका उत्तर कोरिया बीचको तनाव पनि मानिस जोडेर हेर्छन्। चीनको काहीँ न काहीँ त्यहाँ कोरियासँग सामिप्यताको कुरा गर्छन् अनि रसियनहरूको रोलको बारेमा पनि मानिस शङ्का व्यक्त गरिरहेको यस्तो स्थिति छ। यस्तो अवस्थामा नेपाल पक्षले अर्थात् नेपालले निर्वाह गर्नुपर्ने भने डोकलामको सवाल एकातर्फ छ, भारतमा हाम्रा प्रधानमन्त्री जाँदै हुनुहुन्छ भारत भ्रमणमा, अनि विश्व सन्दर्भमा पनि बडा अप्ठ्यारो अवस्थातर्फ उन्मुख भएको जस्तो त्यस्तो आधारहरू बन्दै गएको जस्तो त्यस्तो देखिन्छ। कसरी हेर्ने डाक्टर साहब यो विषयलाई? हाम्रो परराष्ट्र मामिलाको सरोकार राख्ने नेतृत्व पङ्क्तिले नि कसरी बुझ्ने, कसरी हेर्ने, डोकलाममा कुन ढङ्गले नेपाल प्रस्तुत हुने, यो अलिकति बताइदिनुहोस् न।
अब अहिलेको गतिविधिलाई हेर्नुभयो भने सबभन्दा पहिलो कुरो त म के भन्छु भन्नुहुन्छ भने हाम्रो नेपालीमा भन्छ नजाने गाउँको बाटै नखोज्नु, नसोध्नु, होइन। जुन विश्वव्यापी रूपमा भएको चाहिँ द्वन्द्व छ, वैचारिक होस्, सामरिक होस् या अन्य होस्, आर्थिक होस् या सामाजिक होस्, त्यो चाहिँ घटेर गएको छैन, बढेर गएको छ। जब सुरुमा पनि मैले भने, जब संयुक्त राष्ट्रसङ्घ जस्ता एउटा विश्वव्यापी सङ्गठन नै एउटा दोधारमा परेको छ,
निष्प्रभावी जस्तो देखियो कि अहिले यो घटनाक्रमले।
बिस्तारै जाँदाखेरि चाहिँ अहिलेको उसले हेर्दाखेरि त्यो बेलामा चाहे उत्तर कोरियामा होस् या दोक्लामा होस्, कसैले हामीसँग राय मागेको पनि छैन, हामीले जान्ने भएर चाहिँ कुनै प्रस्तुति गर्ने आवश्यकता पनि छैन।
अर्थात् मौन रहनु, यस सवालमा मौन रहनु बेस।
त्यसले गर्दाखेरि चाहिँ के छ भन्नुहुन्छ भने जो कहीँ घटना हुने बित्तिकै त्यसमा चाहिँ पक्ष विपक्ष लिनुपर्छ भन्ने कुरो छैन। र खास गरेर हाम्रो छिमेकमा भएको कुनै जुन प्रकारको द्वन्द्व भए पनि त्यसको समाधान शान्तिपूर्ण वातावरणमा मैत्रीपूर्ण संवादबाट सुल्झिएला भन्ने आश गर्ने, सोधेको बेलामा यो अभिव्यक्ति दिने, नसोधेको बेलामा चुप लाएर बस्ने। किनकि अहिलेको कुरा छोडिदिनुहोस्, 1962मा चीन र भारतको युद्ध हुँदाखेरि सबभन्दा सुरक्षित भूमि चीनको लागि पनि भारतको लागि पनि नेपाल थियो। नेपालको सीमा कसैले उल्लङ्घन गरेर अब त्यो बेलामा भएको युद्धमा चाहिँ नि अगाडि बढेन। यो पनि इतिहास छ। भन्दाखेरि तटस्थता भन्दाखेरि चाहिँ नि आफ्नो क्षमताभन्दा बाहिर मात्र होइन, सैद्धान्तिक हिसाबबाट पनि दुवैप्रति सद्भाव राखेर यो दुर्भाग्यको कुरो हो, द्वन्द्व भयो, तर द्वन्द्वको समाधान वार्ता हो। सोधेको बेलामा त्यो भन्ने, अरू बेलामा चुप लाएर बस्ने। वास्तवमा अहिले नेपालले त्यही कुरो गरेको छ, 1962मा पनि त्यही कुरो गरेको हो। त्यसले गर्दाखेरि त्योभन्दा बाहिर जाने ठाउँ छैन। उत्तर कोरियाको र अमेरिकाको बारेमा पनि अन्तर्राष्ट्रिय क्षेत्रमा कहीँ अभिव्यक्ति दिनु पर्यो भने अब त्यो त काली लाग्दो कुरो छ, भइरहेछ। र ट्रम्पले यो कुनै एउटा विज्ञ भनौँ या चाहिँ एउटा राजनैतिक नेतृत्व, सम्हालिएको राजनीतिक नेतृत्वले भन्ने कुरा बनिरहेको छैन। उनी पनि धम्कीपूर्ण बाब
के त्यो जानाजान गरिरहेछन् कि अथवा के त्यत्रो बलियो संयन्त्र छ त्यहाँ, प्रशासनिक सुरक्षा राजनीतिक संयन्त्र, त ट्रम्पको त्यो लवज यहाँले भने चाहिँ त्यति परिपक्व जस्तो पनि देखिँदैन।
होइन
उत्तर कोरियाको त कुरै भएन।
होइन, उत्तर कोरिया त अहिलेदेखि होइन, बाजेको पालादेखि नै त्यस्तै हो होइन। अब ट्रम्पको त्यो ऊ छ, यता अर्को शक्ति केन्द्र भनेको रसिया, पुटिनको हेर्नुहोस्, अब युक्रेनमादेखि लिएर गएर अतिक्रमण र वैचारिक अतिक्रमण, उनले चाहिँ त्यो पहिलेको सोभियत युनियनको ग्लोरीलाई बिर्सिया छैन। त्यो कोलाप्स भएपछि त्यो जुन राष्ट्रहरू आए तिनीहरूले हाम फालेर कोही नेटोमा गए, संरक्षण बाहिर खोज्न गए। अब यो त्यो तनाव अहिले पनि त्यहाँ छ। त्यहाँको चाहिँ राजनैतिक परिवर्तन भए पनि सोचाइमा परिवर्तन छैन। त्यसले गर्दाखेरि विश्वलाई नै एउटा निहालेर हेरेर हामीले आफूले जानेको भन्दा बढ्ता नबोल्ने, नखोजेको ठाउँमा हाम नफाल्ने र राष्ट्रिय स्वार्थको परिभाषालाई ठिक किसिमले चाहिँ अभिव्यक्ति गरेर सन्तुलित सम्बन्धलाई कायम गर्ने। असंलग्न भन्दाखेरि ठिक र बेठिकको बिचको असंलग्नता होइन, बेठिक कुरोलाई बेठिक त भन्नै पर्छ। त्यो कुरो नेपालले अहिलेदेखि होइन, बान्दुङ कन्फरेन्सदेखि चाहिँ नेपालले अनुकरण गर्दै आएको छ, गर्नु र त्यसले गर्दाखेरि नेपालले पाएको सम्मान दुईपटक सिक्युरिटी काउन्सिलमा म्याक्सिमम भोट लिएर जितेकोदेखि लिएर अरू कुरा छन्।
विगतलाई पनि ख्याल गर्नु पर्यो अहिलेका शासकहरूले। नेपालको त्यो इतिहास पनि थियो है सुरक्षा परिषदमा।
त्यसैले अब अक्सर भनिन्छ, जसले इतिहास पढ्दैन, जसले इतिहास बुझ्दैन, त्यसले भविष्य निर्माण गर्न सक्दैन। हामी त्यही अवस्थामा अहिले छौँ।
हाम्रो विगत बडा गौरवपूर्ण छ, त विगतलाई पनि ख्याल गर।
त्यो पनि छ, राजनीति ठिक भएन होला, तर उपलब्धिहरूलाई चाहिँ न्यूनीकरण गर्न मिल्दैन।
भानुभक्तलाई चाहिँ नि दार्जिलिङमा पूजा गर्छन्, हाम्रो नेपालमा चाहिँ के
अत्तो पत्तो छैन, यहाँ त वास्तवमै अत्तो पत्तो छैन।
अत्तोपत्तो छैन भन्दाखेरि मैले एउटा उदाहरण मात्रै लिएको हो।
उदाहरणको रूपमा ठिकै भन्नुभयो यहाँले।
त्यही किसिमको शीत युद्धको बेलामा नेपालले प्रतिपादन गरेको परराष्ट्र नीतिका अंशहरूलाई अनुकरण गर्ने भनेको राष्ट्रिय सोचकै कुरा गर्ने हो।
डाक्टर साहब, यहाँको अनुभवलाई मैले अलिकति आम दर्शक सामुन्ने सेयर पनि गर्न चाहेँ। चीनका उप प्रधानमन्त्रीको यो तनावका बेलामा स्वाट्ट भ्रमण हुन त पूर्व तयारी नै थियो, धेरै लामो पहिलेदेखिकै तयारी हो भनेर भनिन्छ। त्यो स्वाट्ट यो भ्रमणलाई अलिकति कुनै अर्थपूर्ण रूपमा पनि हेरिनुपर्छ कि के छ डाक्टर साहब?
होइन, एउटा कुरो मैले बुझेको अनुसार है, म त भारत र अमेरिकामा राजदूत भएर बसेँ, अब चिनको गतिविधिको बारेमा म त्यति छैन होला, तर गम्भीर किसिमबाट सोच विचार गरेर छलफल नगरिकन चिन कुनै निष्कर्षमा पुग्दैन। आवेशमा आएर हामीसँग हाम्रो सम्बन्धमा खास गरेर चाहिँ कुनै बेलामा, किनकि म नै 1965मा चिनमा जाँदाखेरि चेयरम्यान माओ र चोएनलाईले प्रत्यक्ष मैले नै आफ्नै कानले सुनेको कुरा हो। उनीहरूको सल्लाह के हुन्थ्यो भने तपाईँ भारतसँग सम्बन्ध राम्रो राख्नुहोस् है,
दीर्घकालीन सोच्दा रहेछन् उनीहरू, भनौँ न, एकदम परिपक्व।
गर्नुहोस्, तपाईँले सम्बन्ध सुधारेकोमा यो हाम्रो चाहिँ मूल्यमा होइन भन्ने कुरो चाहिँ हामीलाई थाहा छ। त्यो किसिमको सुझाव दिने नेतृत्व चिनमा मैले आफैले बिहोरेको कुरो म दोहोऱ्याउँदैछु। त्यसले गर्दाखेरि तत्काल कुनै कुरालाई प्रतिपादन गर्नलाई अब प्रतिकार गर्नको लागि चाहिँ चिनको भ्रमण भएको भन्ने कुरा मेरो विश्लेषणमा पर्दैन। तर अहिलेको परिस्थितिले गर्दाखेरि कहिलेकाहीँ हुन्छ नि, अब काग पनि कराउने पिना पनि सुक्ने भने जस्तो त्यो विवाद चाहिँ मान्छेहरूले गर्छन्, त्यो अस्वाभाविक पनि होइन।
म अब कार्यक्रमको अन्तिमतिर आएँ। डाक्टर साहबलाई दुईटा विषय मैले जोड्न चाहेँ। हाम्रा प्रधानमन्त्रीको भारत भ्रमण, त्यसमा अपनाउनु पर्ने, हामीले निर्वाह गर्नुपर्ने भूमिका, ख्याल गर्नुपर्ने पक्ष एक, र नम्बर दुई, यहाँ इमिनेन्ट पर्सन्स ग्रुपको कोअर्डिनेटर पनि हुनुहुन्छ अघि। त्यो तपाईँहरूको मिटिङमा पनि यो पछिल्लो काहीँ न काहीँ नेपाल र भारतको सम्बन्धका बारेमा रिभ्यू गर्ने पर्ने कतिपय सन्धि सम्झौताहरूका बारेमा पनि मानिसहरू चासो व्यक्त गरिरहेछन् कि केही तपाईँहरूले कुनै विषयहरूलाई अलिक उठान गर्ने, बैठान हुने स्थिति, उठेका विषयहरूलाई सम्बोधन गर्ने, यस्तो बारेमा केही सेयर गर्नुपर्ने आम दर्शकवृन्दलाई त्यस्तो विषय छ भने अलिकति बताइदिनुहोस् न कृपया, इन सर्टमा बताइदिनु भयो भने ठिक हुन्छ।
होइन, दुईवटा कुरो, एउटा त प्रधानमन्त्रीको भारत भ्रमणको कुरो छ। एक प्रकारले हेर्दाखेरि नेपालमा परिवर्तन भएपछि सबभन्दा नजिकको व्यापक घनिष्ठ सम्बन्ध भएको, खुला सीमा भएको होइन मुलुक भएको हुनाले सद्भाव भ्रमण गर्ने भनेको कुरो चाहिँ आफ्नै ठाउँमा छ, त्यसको परम्परा पनि छ।
यो परम्परा थिएन एउटा पक्ष हो।
त्यसलाई त्यही किसिमबाट राखौँ। तर जहाँसम्म प्रबुद्ध समूहको छ, यो चाहिँ हेर्नुहोस्, यो गएको 3-4 वर्षसम्म निरन्तर भएको अभ्यासको परिणाम हो। सरकारी संयन्त्रमा हामीले 1950को ट्रिटी असमान छ भन्ने कुरो त्यसमा मसी सुक्नुभन्दा अगाडिदेखि नै विवादमा आएको विषय हो। भारतीय अधिकारीसँग कुरा गर्दाखेरि हामीलाई ठिक छ, तपाईँलाई ठिक छैन भने यसलाई अवरुद्ध गर्नुहोस् भन्ने किसिमको धम्कीपूर्ण चाहिँ ऊ छ, अभिव्यक्तिहरू पाएका थियौँ। तर अहिले विगतमा गएर चाहिँ यो प्रधानमन्त्रीको भ्रमणको तहमा 3जना प्रधानमन्त्री हुँदाखेरि बाबुराम, सुशील कोइराला, केपी ओली, अहिले आएर शेरबहादुर, यो त्यो संवादमा चाहिँ कता कता गएर चाहिँ नि धेरै कुरा असान्दर्भिक भएका छन्, धेरै कुरोमा अवज्ञा छ र यसलाई चाहिँ एउटा समसामयिक अध्ययन गरेर अद्यावधि गरेर अहिलेको वास्तविकता अनुकूल गर्ने
21औं शताब्दी सुहाउँदो बनाउनु जरुरी छ।
बनाउने। किन भन्नुहुन्छ भने जुन बेलामा हामीले त्यो सन्धि गऱ्यौँ, राणाकाल थियो, प्रजातन्त्र थिएन, मोहन शमशेरले जे गर्थ्यो त्यसले अन्तिम स्वरूप पाउँथ्यो। राणा शासनलाई चाहिँ निरन्तरता दिन पनि मद्दत गर्न लागि भनेर पनि गरे होला, तर त्यो सुरुदेखि नै यो विवादमा रह्यो। यो सामान्य नागरिकलाई पनि तपाईँले गएर सोध्नुहुन्छ भने सन्धिको बारेमा सोध्नुहुन्छ असमान भनिदिन्छ, पर नपढेको व्यक्तिले पनि। त्यसले गर्दाखेरि चाहिँ नि यो एउटा सम्बन्धमा कता कता काँडाको रूपमा बिचबिचमा बिजाइरहने काँडाको रूपमा देखियो। त्यसलाई एउटा चाहिँ समसामयिक गर्नको लागि दुई प्रधानमन्त्री स्तरमा चाहिँ छलफल भएर एउटा संयन्त्र सरकारी तहमा गर्दाखेरि निष्कर्षविहीन भयो। 70 वर्षबाट लामो चाहिँ अवधि हो नि। 70 वर्षको वार्तामा पनि चाहिँ हामी कराएको कराए गर्ने, उनीहरू के कानमा तेल हालेर बस्या बस्या गर्ने भएर अहिले एउटा नयाँ संरचना बनेको छ। यसलाई छुट्टै एउटा निकायको रूपमा अब्जेक्टिभली निष्पक्ष रूपमा व्याख्या गर्ने, अध्ययन गर्ने र सुझाव दिने। र यो भारतीय पक्ष र नेपाली पक्ष भन्दा नि दुईटै प्रबुद्ध समूहको एउटै सङ्गठन हो। अब एक वर्ष भयो, 2 वर्षको अवधि थियो, एक वर्ष भयो। मैले बिचबिचमा भनेको छु होइन,
के अनुभव गर्नुभएको छ यहाँले त्यो 1950कै बारेमा, अरू बारेमा इन्डियनहरूको कुनै खाले आग्रह पनि छ कि?
होइन, त्यसको टर्म्स अफ रेफरेन्समा के छ भने 1950को सन्धि र अन्य सबै सम्बन्धित प्रावधानहरू भनेको छ। भन्दाखेरि यसमा व्यापार पर्छ, यसमा पानी पर्छ, यसमा सीमा पर्छ, यसमा सुरक्षा पर्छ, सबै कुरो पर्छ। ज्यादै सेन्सिटिभ इस्यु छ। यसलाई चाहिँ नेगोसिएट गर्दाखेरि, छलफल गर्दाखेरि चाहिँ आफ्नो धारणा राख्नको लागि राख्ने, पब्लिक चाहिँ या प्रेस या चाहिँ सञ्चारको माध्यमबाट होइन, आन्तरिक अभ्यासबाट। त्यसले यो यसले निष्पक्ष रूपमा हेर्न सकोस् भनेर जुन प्रावधान गरिएको छ त्यसले गएर चाहिँ दैनिक रूपमा हामीले यो भन्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ भन्ने कुरो त्यो नगरिकन निष्कर्षमा पुग्नुभन्दा अगाडि छलफल र चाहिँ अध्ययन र आन्तरिक छलफलको प्रक्रियामा हामी लागेर बौद्धिक समूहदेखि लिएर राजनीतिक नेतृत्वदेखि लिएर सामाजिक एकाइदेखि लिएर प्रशासकीय संयन्त्र सबैसँग हामीहरू चाहिँ छलफल गर्दैछौँ, तर हल्ला गरेका छैनौँ।
एकले अर्कालाई बुझ्ने, बुझाउने र गम्भीर छलफल चाहिँ भइरहेको रहेछ।
गरेको छ र
काहीँ न काहीँ जनजिज्ञासालाई सम्बोधन हुने ढङ्गले निष्कर्ष निस्केला भन्ने आश गरौँ।
आश गरौँ। त्यति मात्र होइन, मैले के भनेको छु भन्नुहुन्छ भने सुरुदेखि नै यसले चाहिँ सकारात्मक धारणा राखेर प्रधानमन्त्री तर्फमा भएको चाहिँ एउटा चाहिँ विज्ञप्तिमा जुन लक्ष्य हासिल होला भन्ने अपेक्षा गरेको छ, त्यही बाटोमा हामी अगाडि बढ्दैछौँ। अब धेरै हल्ला गरेर यसलाई चाहिँ वाद विवादमा लिएर आउँदाखेरि प्रत्युत्पादक हुन सक्छ भन्ने अवधारणा राखेर एउटा गम्भीर अभ्यासमा लागेका छौँ र सही बाटोमा छ। एक वर्षको समय बाँकी छ। अब गन्तव्य स्थानमा कहिले पुगिएला, कुन अवस्थामा पुगिएला र कुन प्रकारको चाहिँ कुन परिधिभित्र चाहिँ हामीहरू पुगौँला भन्ने कुरो आशा गर्ने ठाउँ चाहिँ छ।
यहाँहरूलाई सफलताको पनि म कामना गर्छु। हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, विहङ्गम विषयमा हामीले कुराकानी गऱ्यौँ, यहाँलाई म हार्दिक धन्यवाद दिन्छु है।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर भेखबहादुर थापा, परराष्ट्रविद। पछिल्लो परराष्ट्र मामिलामा विहङ्गम विषयमा कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।